राम्रो चित्त बुझ्दो छ।
के छ यो आफ्टर जारी, त्यसपछि गाउँ आएको बाटो पछाडि घर ज्वाइँ आएको छ नि त,
ती सबैभन्दा राम्रो छ।
दयाहाङ राईको एक्टिङ कस्तो छ?
एकदमै राम्रो छ, राम्रो।
धन्यवाद।
दामी छ, दामी छ,
अनि यो दयाहाङ राईको एक्टिङ के भन्नु चाहनुहुन्छ तपाईँ?
एकदम दामी छ,
प्रत्येक मगर समुदाय, राई समुदायदेखि ल्याएर अनि गुरुङ समुदाय, त्यसपछि राई समुदाय पछाडि यो मगर समुदायमा आउनु भएको छ नि त दयाहाङ राईजी, के भन्न चाहनुहुन्छ तपाईँले यो फिल्म हेर्नु भएको छ, कस्तो लाग्यो?
एकदमै प्रचलित फिल्म छ यो चाहिँ। अब एकदमै मगर फिल्म चाहिँ एकदम राम्रो भेट लाग्यो, एकदम राम्रो छ फिल्म यो चाहिँ। एकदम राम्रो हुन्छ, एकदम राम्रो,
कस्तो लाग्यो? कस्तो लाग्यो? एकछिन माइक पक्रेर बोल्नु न।
एकदम राम्रो छ।
तपाईँको जारी, त्यसपछि गाउँ आएको बाटो पछाडि दयाहाङ राईजीको यो अहिले घर ज्वाइँ आएको छ नि त, प्रत्येक समुदायको फिल्म बनाउनु भएको छ, कस्तो लाग्यो तपाईँलाई यो फिल्म?
एकदम मेरो एकदम मनपर्ने बेस्ट एक्टर हो।
माइक लैजानु माइक। हजुर, मगर समुदायको हो होइन?
हजुर।
दयाहाङ राईजीले चाहिँ प्रत्येक समुदायको फिल्म गर्नुभएको छ, जस्तै राई समुदायको गर्नुभयो भर्खर गाउँ आएको बाटो, त्यसपछि लिम्बू समुदायको गर्नुभयो जारी, त्यसपछि अहिले मगर समुदायको गर्नुभएको छ नि त, कस्तो लाग्यो तपाईँलाई घर ज्वाइँ फिल्म हेर्न पाउनु भएको छ कतारमा, कस्तो लाग्यो?
अस्ति पहिलाको भन्दा पनि यो राम्रो छ।
दयाहाङ राईजीले कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदम राम्रो।
माइकै पक्रेर। पूर्वी नेपालको यो रुकुममा बनाइएको भन्ने फिल्म छ, त्यसको यथार्थ देखाउन खोजेको हो या के छ खासमा यो समुदायभित्र के रहेछ त त्यस्तो खासमा छ? अलिक हजुर,
त्यहाँको रुकुमको त्यहाँको संस्कृति, मगर संस्कृति देखाइरहेको छ।
तपाईँ त्यतैको हुनुहुन्छ कि घर कहाँ?
होइन, म यता स्याङ्जातिर।
ए साङ्जा हुनु।
समग्रमा ठिकै ठिकै भन्न मिल्छ, हाई क्वालिटीको ठिक पनि होइन। मगर समुदाय, हामी पनि मगर समुदायमै हुर्केको मान्छे हो।
तपाईँको घर पनि पूर्वी रुकुममै थियो हो?
पूर्वी रुकुम चाहिँ होइन, तर रोल्पा हो मेरो।
ए तपाईँ पनि मगर हुनुहुन्छ?
एकदमै
ल ठिक छ। तपाईँले आफ्नो कल्चर आफ्नो संस्कृतिको लागि भनेर फिल्म हेर्न आउनुभयो दयाहाङ राईजी र मेरुना मगरको यो घर ज्वाइँ फिल्म हेरिसकेपछि तपाईँलाई चाहिँ के लाग्यो त्यो फिल्मभित्र के छ त्यसमा?
एकदमै यो
अलिकति माइक माथि लैजाउँ।
कथानक चलचित्र घर ज्वाइँ पहिल्यैदेखि हामी हेर्ने पर्खाइमा थियो, तर आज आइयो।
दयाहाङ राईजी र मगर मेरुना मगर, तपाईँ घर नि कहाँ? उतै पूर्वी रुकुम हो र कि रोल्पा?
होइन, रोल्पा हो, रोल्पा हो।
ल ठिक छ।
तर यो मगर कल्चर अथवा मगर संस्कृति यो झल्किने खालको एकदमै यो कथावस्तुहरू चाहिँ बाहिर निकालेको रहेछ।
जे होस् सबै अहिले यहाँ कतारमा घर ज्वाइँ भन्ने एउटा मगर समुदायको फिल्म है त सुरु भइसकेको छ। हाउसफुलै छ, जे होस् पब्लिक टन्नै हुनुहुन्छ। तपाईँहरूलाई मैले यहाँ थिएटर रिपोर्ट पनि देखाएको छु। र एकछिनपछि फिल्म हेरिसकेपछि तपाईँहरूलाई यहाँ पब्लिक रिभ्यू पनि आउनेछ। अब दयाहाङ राई र मेरुना मगरको यो चाहिँ लगभग लगभग लास्ट भन्नुपर्छ, त्यस पछाडिको अगाडि कुनै पनि फिल्महरूले साइन गर्नुभएको छैन। पब्लिक चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी हाउसफुलै भएको छ। यहाँनिर चाहिँ अहिलेलाई एउटा सो दिएको छ, अब चाहिँ पछि सो बढ्छ होला। आफ्टर मुभी हेरिसकेपछि तपाईँहरूलाई चाहिँ पब्लिक रिभ्यू आउनुहुन्छ। घर चाहिँ कतारमा पनि यो चाहिँ फर्स्ट सेकेन्ड टाइम हुनुपर्छ होला सेम डेटमा रिलिज भएको यो फिल्म नेपाल र यहाँ कतारमा सँगसँगै रिलिज भएको छ। यो फिल्म हेरिसकेपछि चाहिँ पब्लिक रिभ्यू आउँछ, तपाईँहरूले हेर्नु होला है भिडियो रिभ्यू क्या कस्तो लाग्यो तपाईँलाई घर ज्वाइँ हेर्नु भएको?
एकदम राम्रो चित्त बुझ्दो छ।
के छ यो आफ्टर जारी, त्यसपछि गाउँ आएको बाटो पछाडि घर ज्वाइँ आएको छ नि त,
ती सबैभन्दा राम्रो छ, एकदम राम्रो।
यो सबैभन्दा राम्रो लाग्यो। र यो चाहिँ मगर समुदायमा आएको फिल्म हो, कतारमा हेर्नु भएको छ, कति स्टार दिनुहुन्छ फिल्मलाई?
हजुर,
दयाहाङ राईको
यसले 10मा 10 पाउँछ, एकदम मन परेको।
ल धन्यवाद सर। ल यो गाउँमा के अरे गाउँ आएको बाटो त्यसपछि जारी आयो, अहिले फेरि यो घर ज्वाइँ आएको छ, कस्तो लाग्यो तपाईँलाई फिल्म?
राम्रो लाग्यो, राम्रो, एकदम राम्रो छ, एकदमै राम्रो छ, राम्रो।
दयाहाङ राईको एक्टिङ कस्तो छ? ल धन्यवाद। ल सर, अहिले घर ज्वाइँ हेरेर आउनु भएको छ होइन, कस्तो लाग्यो फिल्म तपाईँलाई? मगर समुदायमा बनेको फिल्म हो, अनि यो दयाहाङ राईको एक्टिङ के भन्नु चाहनुहुन्छ तपाईँ?
दामी छ, दामी छ, एकदम दामी छ, दामी छ,
आफ्टर यो जारी र गाउँ आएको बाटो पछाडि हेर्नुभयो यो आछ होइन, कस्तो लाग्यो त तपाईँलाई घर ज्वाइँ?
बराबर, दुवै ठिक छ।
ल धन्यवाद है ल। सर केही भन्नुहुन्छ फिल्मको बारेमा? यो घर ज्वाइँ हेरेर आउनुभयो होइन, यो मगर समुदायको फिल्म कस्तो लाग्यो तपाईँलाई यो घर ज्वाइँ है?
एकदमै राम्रो छ यो फिल्म, एकदम कल्चर होइन,
यो जारी त्यसपछि गाउँ आएको बाटो पछि यो घर ज्वाइँ भन्ने मगर समुदायको प्रत्येक मगर समुदाय, राई समुदायदेखि ल्याएर अनि गुरुङ समुदाय, त्यसपछि राई समुदाय पछाडि यो मगर समुदायमा आउनु भएको छ नि त दयाहाङ राईजी, के भन्न चाहनुहुन्छ तपाईँले यो फिल्म हेर्नु भएको छ, कस्तो लाग्यो?
एकदमै प्रचलित फिल्म छ यो चाहिँ। अब एकदमै मगर फिल्म चाहिँ एकदम राम्रो भेट लाग्यो, एकदम राम्रो छ फिल्म यो चाहिँ। धेरै राम्रो, धेरै राम्रो छ,
धन्यवाद हजुरलाई। सर यो भनिदिउँ न, तपाईँले घर ज्वाइँ हेरेर आउनु भएको छ भर्खर, कस्तो लाग्यो?
एकदम राम्रो हुन्छ, एकदम राम्रो,
कस्तो लाग्यो? एकछिन माइक पक्रेर बोल्नु न।
एकदम राम्रो छ।
आफ्टर यो
साथीहरू
कस्तो छ भनेर राख्नु भएको छ भनिदिनु न ल।
एकदम दामी हो, मैले चाहेको होइन, मेरो बेस्ट।
ल भन्नुहोस् तपाईँले। हजुर हजुर, यो तपाईँको जारी त्यसपछि गाउँ आएको बाटो पछाडि दयाहाङ राईजीको यो अहिले घर ज्वाइँ आएको छ नि त, प्रत्येक समुदायको फिल्म बनाउनु भएको छ, कस्तो लाग्यो तपाईँलाई यो फिल्म?
हजुर, एकदम मेरो एकदम मनपर्ने बेस्ट एक्टर हो यो।
माइक लैजानु माइक। हजुर, मगर समुदायमा बनाउनु भएको छ होइन, उहाँले चाहिँ राम्रो गरिरहनु भएको छ, प्रत्येक समुदायको फिल्म गरिदिइरहनु भएको छ होइन। त्यो तपाईँले कतारमा हेर्न पाउनु भयो यो फिल्म कस्तो लाग्यो तपाईँले के भन्नुहुन्छ?
एकदम राम्रो छ होइन, मुभी राम्रो छ,
मेरुना मगर र दयाहाङ राईजीको यो अहिले फेरि यो तपाईँ कबड्डी पछाडि त्यसपछि आएको फिल्म छ होइन, कस्तो लाग्यो तपाईँले कतार हेर्नु पाउनु भएको छ? के छ मगर समुदायको देखाइ चाहिँ विशेष के भन्न चाहनुहुन्छ यसको लागि?
राम्रो छ। मगर समुदायमा पनि राम्रो, उसले मगर समुदायको प्रस्तुति राम्रो देखाएको छ होइन, एकदम राम्रो भन्छु म चाहिँ
जो गाउँघरको याद दिलायो मगर समुदायको राम्रै देखाएको छ है।
होइन। मेरो यो दयाहाङ भनेको मेरो एकदम बेस्ट एक्टर हो, यसको लागि होइन।
ल धन्यवाद तपाईँलाई। हजुर, के भन्नुहुन्छ तपाईँले फिल्मको बारेमा? यो घर चाहिँ हेरेर आउनु भएको छ कतारमा होइन, दयाहाङ राईजीको कस्तो लाग्यो हजुरलाई यो फिल्म?
राम्रो।
मगर समुदायको हो होइन, दयाहाङ राईजीले चाहिँ प्रत्येक समुदायको फिल्म गर्नुभएको छ, जस्तै राई समुदायको गर्नुभयो भर्खर गाउँ आएको बाटो, त्यसपछि लिम्बू समुदायको गर्नुभयो जारी, त्यसपछि अहिले मगर समुदायको गर्नुभएको नि त, कस्तो लाग्यो तपाईँलाई घर ज्वाइँ फिल्म हेर्न पाउनु भएको छ कतारमा, कस्तो लाग्यो?
हजुर, अस्ति पहिलाको भन्दा पनि यो राम्रो छ।
अरू फिल्म भन्दा पनि राम्रो लाग्यो तपाईँलाई यो?
हजुर।
यो पूर्वी रुकुममा भएको फिल्म हो होइन। ल धन्यवाद हजुर। घर ज्वाइँ फिल्म हेर्ने पब्लिकहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले।
माहौल पनि
एकैछिन सर म मान्छे गइहाल्छ क्या अहिले। कस्तो लाग्यो फिल्म तपाईँलाई? घर ज्वाइँ हेर्न आउनु भएको छ, कस्तो मान्नुभयो फिल्म? सर घर ज्वाइँ हेर्न आउनु भएको छ, कस्तो लाग्यो फिल्म तपाईँलाई? दयाहाङ राईजीको आफ्टर के अरे यो राई समुदाय, मगर समुदाय, त्यसरी गुरुङ समुदायदेखि लिएर लिम्बू समुदाय गरेर अहिले मगर समुदायको चाहिँ यो घर चाहिँ खेल्नु भएको छ दयाहाङ राईजीले, कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदम राम्रो।
माइकै पकेर बोल्दैन, त्यति मात्रै हो।
नै ठिक छ।
ल हवस्, धन्यवाद। तपाईँहरूले यहाँ अहिले कतारमा यो घर ज्वाइँ भन्ने फिल्म दयाहाङ राईजी र मेरुना मगरको हेर्नुभयो होइन।
हजुर
दयाहाङ राईजीको तपाईँले योभन्दा अगाडि जारी लिम्बू समुदायमा, गाउँ आएको बाटो राई समुदायमा र कबड्डी मगर समुदायमा थियो, के अरे कबड्डी चाहिँ गुरुङ समुदायमा थियो र अहिले यो मगर समुदायमा चाहिँ घर ज्वाइँ फिल्म गर्नुभएको छ कि, कस्तो लाग्यो त तपाईँलाई यो फिल्म कतारमा हेर्न पाउनु भएको छ?
राम्रै लाग्यो मलाई, राम्रै लाग्यो।
अलिकति माइक माथि लगाइदिनु। त्यो चाहिँ पूर्वी नेपालको यो रुकुममा बनाइएको भन्ने फिल्म छ, त्यसको यथार्थ देखाउन खोजेको हो या के छ खासमा यो समुदायभित्र के रहेछ त त्यस्तो खासमा छ अलिक?
त्यहाँको रुकुमको त्यहाँको संस्कृति मगर संस्कृति देखाइरहेको छ।
हजुर, तपाईँ त्यतैको हुनुहुन्छ कि घर कहाँ?
होइन, म यता स्याङ्जातिर।
ए साङ्जा हुनुहुन्छ। अनि जे होस् त्यहाँको कल्चर गाउँघरको सबै देखाएको छ, एउटा मामा भान्जीको सम्बन्ध बिहा गरेपछि भन्ने एउटा त्यस्तै
हजुर हजुर,
पुरानो रीति रिवाज हो है।
खालको एउटा होइन मगर समुदायको विशेष गरेर यसमा चाहिँ मगर समुदाय नै देख्न पाइन्छ, जे होस् त्यो नेपालको एउटा संस्कृतिलाई देखाउन खोजिरहेको छ भन्नुभएको हो।
मगरको। हजुर हजुर,
र दयाहाङ राईजीको अरू फिल्म जस्तै जस्तो जारी, कबड्डी, त्यसपछि ल्याएर अहिले गाउँ आएको बाटो, हजुर त्यो पनि हेर्नुभयो तपाईँले, अहिले के फरक मान्नुभयो, के छ अलिकति केही
अस्ति हेरेको गाउँ आएको बाटो पनि हेरेको। गाउँ आएको बाटो यता पूर्वतिरको छ के अरे।
भनेपछि यो ठाउँ अनुसार पनि उहाँले जसरी अरू अरू समुदायमा फिल्म गर्नुभएको छ त्यसै गरी ठाउँ अनुसारको त्यस्तै त्यस्तै क्यारेक्टर गरिरहनु भएको छ यसो भने है।
हजुर हजुर हजुर,
धन्यवाद हजुरले आफ्नो राय दिनुभयो त्यसको लागि।
हस् हस्।
कतारमा अहिले घर ज्वाइँ भन्ने फिल्म यो चाहिँ सेम डेटमा रिलिज भएको नेपाल र यहाँ कतारमा, अझ यहाँ चाहिँ एक दिन अगाडि नै आइसक्यो हो कि होइन। योभन्दा अगाडि जारी आएको थियो लिम्बू समुदायको, त्यसपछि आएको थियो गाउँ आएको बाटो राई समुदायको थियो, कबड्डी आएको थियो मगर के अरे गुरुङ समुदायको भने अहिले चाहिँ मगर समुदायको तपाईँले घर ज्वाइँ फिल्म हेर्नुभयो क्या कतारमा दयाहाङ राईजी र मेरुना मगरको, के मान्नुभयो त फिल्म कस्तो लाग्यो तपाईँलाई, के लाग्यो यसको बारेमा के भन्नु?
फिल्म समग्रमा ठिकै ठिकै भन्न मिल्छ, हाई क्वालिटीको ठिक पनि होइन।
हजुर,
मगर समुदाय, हामी पनि मगर समुदायमै हुर्केको मान्छे हो।
तपाईँको घर पनि पूर्वी रुकुममै थियो हो?
पूर्वी रुकुम चाहिँ होइन, तर रोल्पा हो मेरो, सँगै हो हाम्रो होइन, एउटै कल्चर हो जस्तो लाग्छ हाम्रो, एउटै कल्चर हो।
ए रोल्पा हो। हजुर हजुर हजुर,
त्यहाँ अभिनय गर्ने खबुबु चञ्चल मेरो साथी नै हो।
जस तपाईँले चाहिँ यो फिल्ममा स्पेसल जो
संवाद चाहिँ अलिकति कम भयो जस्तो लाग्यो।
हजुर
इन्टरटेनमेन्ट छ, जुन उठाउन खोजेको कथा हो त्यो राम्रो उठाएको छ उनीहरूले होइन, गर्न खोजेको चाहिँ एकदमै राम्रो छ उनीहरूले, जस्तो छ कल्चर त्यस्तै देखाएको छ।
हजुर हजुर
तर चाहिँ के हो भने उनीहरूले चाहिँ अलिक संवाद चाहिँ अलिकति कम्ती भयो जस्तो लाग्यो। फिल्म समग्रमा ठिकै छ,
जे होस्
राम्रै छ।
जो समुदायमा देखाउन खोजेको सबै चिज यसमा तपाईँले पाउनुभयो यो फिल्म हेरेपछि।
पाएँ मैले, म त्यही कल्चरमा हुर्किएको मान्छे हो, मैले चाहिँ पाएँ।
र तपाईँले अहिले यो तपाईँ विदेशमा भएर पनि हेर्न पाउनुभयो यो समुदायको फिल्म, तपाईँ एउटा
होइन, म त हेर्न पर्छ यो फिल्म कहिले आउँछ भनेर गरिरहेको थिएँ।
पर्खाइमा हुनुहुन्थ्यो है। तर यो खुसीको कुरा के हो भने नेपाल र यहाँ चाहिँ सेम सेम डेटमै आयो कि राम्रो भयो है।
राम्रो, एकदमै राम्रो भयो। मलाई पनि अरू बेला छुट्टी अलिकति फुर्सद नमिल्ने भयो हुनाले आजै हेर्न पाए हुन्थ्यो जस्तो लागिरहेको थियो। आज रिलिज भए पनि अनि हामी हेर्न पनि पाइयो।
हजुर,
जस आफ्नो कल्चर भएर मलाई चाहिँ आँसु पनि आउन आउन खोजेको थियो।
तपाईँ नि मगर समुदायबाटै हो होइन?
म चाहिँ हुन चाहिँ छेत्री नै हो होइन, तर हाम्रो मगर कल्चरमा हुर्किएको मान्छे हो हामी, छेत्री भए पनि।
हजुर, नहोस्, तपाईँले आफ्नो राय राखिदिनु भयो। घर ज्वाइँ फिल्म हेरिसकेर तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँले यहाँ अहिले घर ज्वाइँ भन्ने फिल्म हेर्नुभयो मगर समुदायको, पक्कै तपाईँ पनि मगर हुनुहुन्छ?
एकदमै
ल ठिक छ, तपाईँले आफ्नो कल्चर आफ्नो संस्कृतिको लागि भनेर फिल्म हेर्न आउनुभयो दयाहाङ राईजी र मेरन मगरको यो घर ज्वाइँ फिल्म हेरिसकेपछि तपाईँलाई चाहिँ के लाग्यो त्यो फिल्मभित्र के छ त्यसमा?
एकदमै यो
अलिकति माइक माथि ल्याइदिनु।
कथानक चलचित्र घर ज्वाइँ पहिल्यैदेखि हामी हेर्ने पर्खाइमा थियो, तर आज आइयो।
दयाहाङ राईजी र मगर मेरन मगर, तपाईँ घर नि कहाँ? उतै पूर्वी रुकुम हो र कि रोल्पा?
होइन, रोल्पा हो, रोल्पा हो।
ल ठिक छ।
तर यो मगर कल्चर अथवा मगर सांस्कृतिक यो झल्किने खालको एकदमै यो कथावस्तुहरू चाहिँ बाहिर निकालेको रहेछ।
जे होस् सबै सबै देखाउन खोज, सबै देखाएको छ कि अलिअलि जे होस् समुदाय
अलिअलि भन्दा पनि यो मगर संस्कारभित्र रहेको जस कथावस्तुहरूलाई चाहिँ एकदमै समेटेर होइन बाहिर स्पष्ट निकालेको छ।
मेन मेन चिज चाहिँ देखाइएको छ। हजुर,
यसमा हामी एकदमै खुसी लाग्यो, अझै हेरौँ हेरौँ जस्तो लाग्यो होइन।
खुसी हुनुहुन्छ भनेपछि तपाईँ चाहिँ विदेशमा भएर पनि आफ्नो समुदायको फिल्म आफ्नो मगर समुदायको हेर्न पाउनु भएको छ, खुसी मान्नु भएको छ है।
एकदमै एकदमै
के भन्न चाहनुहुन्छ दयाहाङ राईजी र म मेरन मगरलाई यो फिल्म उहाँले गरिदिनु भएको छ होइन? एउटा विभिन्न अरू अरू जारी, त्यसै गरी गाउँ आएको बाटो अनि कबड्डी, यी विभिन्न अरू अरू समुदायका फिल्म पनि दयाहाङ राईजीले गरिदिनु भएको छ र नेपालको संस्कृतिलाई झल्काइदिनु भएको छ क्या। सो क्रममा तपाईँको यो मगर समुदायको घर ज्वाइँ पनि गरिदिनु भयो उहाँले, के भन्न चाहनुहुन्छ दयाहाङ राईजीले?
एकदमै उहाँहरूले यो पूर्वी रुकुममा गएर यसरी अब फिल्महरू यो घर ज्वाइँ यसरी बनाइरहँदाखेरि र हामीले हेर्न पाउँदा एकदम खुसी लाग्यो।
खुसी मान्नु भएको तपाईँलाई धन्यवाद।
अन्य दिनहरूमा यस्तै यस्तै संस्कार झल्किने खालका फिल्महरू अझै आउँदै गरून्, यही कामना गर्दै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद, नमस्, धन्यवाद। यहाँनिर हाम्रो नेपाली सरहरू हुनुहुन्छ, यहाँहरू चाहिँ पूर्वी रुकुमको नभए पनि उहाँहरू चाहिँ रोल्पाको हुनुहुन्छ तपाईँ होइन? रोल्पाको, तर मगर नै हुनुहुन्छ। यहाँहरू पनि यहाँ आफ्नो ग्रुप लिएर आउनुभएको छ, एउटा ग्रुप साथीहरू सबै मिलेर यहाँ घर ज्वाइँ भन्ने फिल्म कतारमा लागेको छ र उहाँहरूले यो फिल्म भर्खरै हेरिसक्नुभयो, एउटा मगर समुदायमा बनेको फिल्म हो र उहाँहरूलाई कस्तो लाग्यो त्यो फिल्म, मैले उहाँको प्रतिक्रिया लिन चाहन्छु। सर्वप्रथम तपाईँले भनिदिनुहोस् कस्तो लाग्यो कतारमा हेर्न पाउनुभयो मगर समुदायको फिल्म घर ज्वाइँ, कस्तो लाग्यो दयाहाङ राईजी र मेरन मगरको?
अब सर्वप्रथम त विदेशमा भएर पनि आफ्नै अब मगर कल्चरमा होइन, आफ्नै सेरोफेरो आफ्नै वातावरणमा निर्माण भएको चलचित्र हेर्न पाउँदा चाहिँ एकदमै धेरै अब अन्तरात्मादेखि नै खुसी लाग्यो।
हजुर हजुर,
र अब दयाहाङ राई भनेपछि अब उहाँ अब सर्वलोकप्रिय कलाकार, उहाँले जुनसुकै कल्चरमा, जुनसुकै समुदायमा, जुनसुकै ठाउँमा पनि उहाँले क्षेत्रमा रोल गर्दा पनि एकदमै राम्रो लाग्ने, उहाँले सबैलाई मनपर्ने कलाकार पनि हो। त्यो भएको कारणले पनि अब उहाँको फिल्म भनिसकेपछि नहेर्ने कुरा चाहिँ हुँदैन।
विशेष त तपाईँले चाहिँ विदेशमा हेर्न पाउनुभयो आफ्नो समुदायको फिल्म भनेपछि तपाईँले एकदम खुसी हुनुहुन्छ अहिले।
हजुर हजुर, एकदमै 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 अन्तर्हृदयदेखि नै एकदमै खुसी छु।
र अलिकति अब भित्र फिल्मको बारेमा भन्नु पर्दाखेरि जुन यहाँ समुदायमा देखाइएको छ नि, त्यो तपाईँले जो देखाइएको छ त्यही नै हो खासमा?
हजुर, एकदमै एकदमै त्यो धेरै भाग चाहिँ हाम्रै।
पहिलाको सोचाइ अनुसार जुन मामाको छोरीलाई बिहा गर्ने चलन छ नि यहाँ देखाइराखेको छ, त्यसको लागि कति सङ्घर्ष?
हजुर हजुर हजुर, एकदमै एकदमै हाम्रो मगर कल्चरमा त्यही हो। अब मामाको छोरी चाहिँ फुपूको छोराले चाहिँ बिहे गर्ने त्यो प्रथा हाम्रो सदियौँदेखि हो।
हजुर हजुर, बिहा गर्न पाउने एउटा हक। हजुर,
र अहिले पनि अब त्यो हटेको चाहिँ छैन, तर अहिले चाहिँ हो अहिलेको जेनेरेसनले चाहिँ त्यो कुरालाई अलिकति त्यागेको जस्तो पनि छ अहिले चाहिँ होइन।
तर जो अझै पनि गाउँघरमा चलिरहेको थियो है।
पहिला चाहिँ अब यो मगर कल्चरमा चाहिँ के हुन्थ्यो भनेपछि फुपूको छोराले मामाको छोरी जन्मदै माग्ने चलन पनि थियो कि पहिला हाम्रो यो कल्चरमा।
ए त्यो सिस्टम थियो, तर अहिले चाहिँ समय अनुसार अलिकति चेन्ज भए पनि तर पुरानो गाउँघरतिर चाहिँ अलिअलि चलन छ।
हजुर हजुर, हजुर अहिले पनि अब केटाकेटीले चाह्यो भने चाहिँ त्यो कल्चरमा चाहिँ बिहे गर्न चाहिँ सक्छ।
हजुर
र अहिले चाहिँ त्यो जहाँ जुन देखाइएको छ त्यो चाहिँ एकदमै हाम्रो मगर कल्चरमा हाम्रो चाहिँ पहिल्यैदेखि चलिआएको प्रथा नै हो। र त्यसमा अलिकति त्यहाँ लाग्न सक्छ मान्छेहरूलाई भल्गर युज शब्दहरू चाहिँ प्रयोग गरिएको छ जस्तो लाग्छ।
हजुर ए त्यो चाहिँ त्यो शब्दहरू चाहिँ खासमा
त्यो चाहिँ खासमा हाम्रो एकदमै कमन गाउँले भाषामा परिवेशमा भन्नुपर्दा चाहिँ एकदमै कमन बोल्ने भाषा हो त्यो।
गाउँघरमा चल्ने भाषा
त्यसलाई चाहिँ
एउटा त्यो खालको शब्द चाहिँ एउटा मायाले र आफ्नोपन हो भन्ने, आफ्नोपन आफ्नो नजिककोलाई त भनिन्छ भन्ने खालको त्यो बुझ्नु पर्यो हामीले चाहिँ होइन।
आफ्नोपनले प्रयोग गरिन्छ त्यो। हजुर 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 हो, त्यसरी बुझ्नु पर्यो।
ल सर धन्यवाद, तपाईँले आफ्नो राय राखिदिनु भयो, कतारमा हेरिदिनु भयो नेपाली फिल्म है, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद। हस् हस्।